अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाले भेनेजुएला विरुद्ध ठूलो आकारमा गरेको आक्रमणमा त्यहाँका नेता तथा राष्ट्रपति निकोलस मादुरो र उनकी श्रीमतीलाई पक्राउ गरेको बताएका छन्। उनीहरूलाई देश बाहिर लगिसकिएको ट्रम्पले आफ्नो सोसियल मिडियामा पोस्ट गरेका छन्। मदुरोलाई कसरी पक्राउ गरियो वा कहाँ लगियो भन्ने बारेमा ट्रम्पले थप विवरण भनिदिएका छैनन्। तर अमेरिकी महान्यायाधिवक्ताले मदुरो विरुद्ध लागु औषध र आतंकवादका अभियोग घोषणा गरेका छन्। भेनेजुएलाकी उपराष्ट्रपति डेल्सी रोड्रिगेजले राष्ट्रपति मदुरो वा प्रथम महिला रहेको स्थानका बारेमा आफ्नो सरकारलाई कुनै जानकारी नभएको बताएका छन्। सरकारले उनीहरू दुवैको तत्काल जीवनको प्रमाणको माग गरेको उनले बताएका छन्। बीबीसीका अनुसार अमेरिकी सेनाको डेल्टा फोर्सले उनलाई पक्राउ गरेको थियो। डेल्टा फोर्स अमेरिकाको शीर्ष प्रति आतंकवाद सैन्य एकाइ हो। मदुरोलाई पक्राउ गरिएपछि अमेरिकी विदेश मन्त्री मार्को रुबियोले भेनेजुएला विरुद्ध थप कदम नचालिने ठानेको एक रिपब्लिकन सिनेटले बताएका छन्। रुबियोसँगको फोन वार्तापछि सेनेटर माइक लीले मादुरोको गिरफ्तारी पुष्टि गरेका हुन्। मादुरो अहिले अमेरिकी नियन्त्रणमा भएकाले भेनेजुएलामा थप कारवाही नहुने उनले ठानेका छन्। लीका अनुसार ती अमेरिकी आक्रमणहरू मदुरोलाई पक्राउ गर्न गएका टोलीको सुरक्षा सुनिश्चित गर्न गरिएका थिए। यसअघि भेनेजुएलाको राजधानी कराकाससहित उक्त देशका विभिन्न भागहरूमा विस्फोटहरू भएका विवरण सार्वजनिक भएका थिए। भेनेजुएलाको सरकारले उक्त आक्रमण वासिङटनले गरेको बताउँदै अमेरिकी आक्रामकतालाई नस्वीकार्ने बताउँदै राष्ट्रिय सङ्कटकाल घोषणा गरेको छ। यसअघि राष्ट्रपति मदुरोले उक्त हमला अमेरिकाले आफ्नो देशको तेल र खनिज पदार्थ खोज्ने प्रयासको रूपमा गरेको भन्दै त्यसको निन्दा गरेका थिए। प्रभावित मध्य राजधानी सहरको केन्द्रमा अवस्थित हवाई क्षेत्रसहितको सैन्य क्षेत्र र फोर्ट ट्युनाको मुख्य सैनिक अखडा छन्। त्यस आसपासका कयौँ समुदायहरू विद्युत विहीन बनेका छन्। यसैबीच भेनेजुएलाले अमेरिकी हमलाबारे छलफल गर्न संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको आपतकालीन बैठक बोलाउन माग गरेको छ। भेनेजुएलाका विदेश मन्त्री अन्तर्राष्ट्रिय कानुनको सम्मान गर्नुपर्ने पक्षमा उभिएका छन्। छिमेकी कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेत्रोले उक्त हमलालाई लिएर गहिरो चिन्ता व्यक्त गरेका छन्। उनले आफ्नो जनसङ्ख्याको सुरक्षा गर्न र भेनेजुएलाबाट आउन सक्ने मानिसहरूको व्यापक सङ्ख्यासँग जुझ्नका लागि सीमामा सेना तैनात गर्न आदेश दिएका छन्। कराकसमा सुरुवाती विस्फोटबारे खबर आएपछि पेट्रोले बारम्बार शान्ति र संवादको लागि आह्वान गर्दै आएका छन्। उनले अर्गनाइजेसन अफ अमेरिकन स्टेट्स र संयुक्त राष्ट्रसङ्घको तत्काल बैठक बोलाउन आग्रह गरेका छन्। कोलम्बिया र भेनेजुएलाबीच 2000 किलोमिटरभन्दा लामो स्थल सीमा छ। विगतदेखि नै दुई देशमा आर्थिक र सुरक्षा सङ्कट हुँदा लाखौं मानिसहरूलाई एकअर्काका देशमा शरण लिन बाध्य पारेको इतिहास रहेको छ। यता कराकसमा निकट सहयोगी रुस र क्युबा दुवैले आक्रमणको निन्दा गरेका छन्। मस्कोले अमेरिकी सैन्य कारबाहीलाई निकै चिन्ताजनक भनेर व्याख्या गरेको छ। क्युबाका राष्ट्रपति मिगेल डियाज कनेलले आफ्नो देशले अमेरिकाले भेनेजुएलामा गरेको आपराधिक आक्रमणको निन्दा गर्छ र तत्काल अन्तर्राष्ट्रिय समुदायको प्रतिक्रियाको माग गर्छ भनेका छन्। युरोपेली सङ्घ इयुले संयम अपनाउन आह्वान गरेको छ। स्पेनले शान्तिपूर्ण समाधान खोज्नका लागि आफ्नो देशले मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न सक्ने प्रस्ताव गरेको छ। जर्मनी र इटलीले परिस्थितिलाई नजिकबाट हेरिरहेको बताएका छन्। उता प्रधानमन्त्री कियर स्टामरले भेनेजुएलामा भएका अमेरिकी कारबाहीमा ब्रिटेन कुनै पनि हिसाबले संलग्न नभएको बताएका छन्। तर यसबारे टिप्पणी गर्नुअघि आफूले थप सूचना खोजिरहेको उनको भनाइरहेको छ। राष्ट्रपति निकोलस मदुरोलाई अमेरिकाले पक्राउ गरेको विषयमा राष्ट्रपति डोनाल्ड ट्रम्पसँग कुरा नभएको स्टामरले बताएका छन्। उनले भनेका छन्, मैले कुरा गरेको छैन र यो स्पष्ट रूपमा तीव्र विकासक्रमको अवस्था हो र हामीले सबै तथ्यहरू स्थापित गर्न आवश्यक छ। म के भन्न सक्छु भने यस कारबाहीमा ब्रिटेन कुनै पनि हिसाबले संलग्न थिएन। कयौँ ब्रिटिस सांसदहरूले पहिले नै यस कार्यको निन्दा गरे झैँ उनले पनि के यस कदमको निन्दा गर्छन् भनेर सोधिएको थियो। जवाफमा उनले भनेका थिए, म पहिले तथ्यहरू स्थापित गर्न चाहन्छु, म राष्ट्रपति ट्रम्पसँग कुरा गर्न चाहन्छु, म साझेदारहरूसँग कुरा गर्न चाहन्छु। यो भनिरहँदा म पूर्ण रूपमा स्पष्ट पार्न चाहन्छु कि हामी त्यसमा संलग्न थिएनौँ। यसैबीच भेनेजुएलामा देखा परेको अभूतपूर्व अवस्थाको सिधा प्रभाव कयौँ देशहरूमा पर्न सक्ने भए तापनि त्यसको अग्रपंक्तिमा कोलम्बिया रहेको छ। अमेरिकी आक्रमणपछि भेनेजुएलाका शरणार्थीहरूको सम्भावित ठूलो आगमनलाई लिएर बोगोटामा समेत तयारी भइरहेको बताइएको छ। अर्जेन्टिनाका राष्ट्रपति खाभियर मिलेले भने अमेरिकी हस्तक्षेपको स्वागत गरेका छन्। चिलेका राष्ट्रपति ग्याब्रियल बोरिकले अमेरिकी सैन्य कारबाहीप्रति आफ्नो देशको चिन्ता र निन्दा रहेको बताएका छन्। इरानको विदेश मन्त्रालयले उक्त आक्रमणलाई भेनेजुएलाको राष्ट्रिय सार्वभौमिकताको स्पष्ट उल्लङ्घन भनेको छ। भेनेजुएलामाथि भएको अमेरिकी आक्रमणले नेपालमा समेत हलचल ल्याएको छ। नेपालका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भेनेजुएलामाथि अमेरिकाले गरेको सैन्य आक्रमण र त्यहाँका राष्ट्रपति निकोलस मदुरोको अपहरणलाई अन्तर्राष्ट्रिय कानुनको भद्दा उल्लङ्घन भएको बताएका छन्। संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रमाथि भएको त्यस प्रकारको नाङ्गो हस्तक्षेपले विश्व स्थापित अन्तर्राष्ट्रिय प्रणालीलाई चुनौती दिएको उनको ठहर रहेको छ। भट्टराईले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै अमेरिकी कदमको सबै सार्वभौम राष्ट्र र विश्व जनसमुदायले कडा शब्दमा विरोध गर्नुपर्नेमा जोड दिएका छन्। अमेरिकाको यो व्यवहारलाई उनले जसको लाठी उसैको भैँसी प्रवृत्तिका रूपमा चित्रण गर्दै यस्तो दादागिरीलाई बेलैमा रोक्न नसके विश्वभर नै गम्भीर अनिष्ट आउन सक्ने चेतावनी समेत दिएका छन्। भेनेजुएलाको आन्तरिक राजनैतिक मामलामा सैन्य बल प्रयोग गरेर राष्ट्रपतिलाई नै देश बाहिर पुर्याउनुले अन्तर्राष्ट्रिय सुरक्षा र मर्यादालाई जोखिममा पारेको भट्टराईको विश्लेषण रहेको छ। अमेरिकी सेनाको डेल्टा फोर्सले भेनेजुएलाको राजधानीमै घुसेर राष्ट्रपति निकोलस मादुरो र उनकी पत्नीलाई नियन्त्रणमा लिएको भन्ने दावी सत्य हो भने यो घटना विश्व राजनीतिका लागि बिल्कुलै नौलो परिदृश्य रहेको भनेर केहीले भनेका छन्। यसलाई सन् 1989मा पानामाका नेता म्यानुएल नोरियालाई अमेरिकी विशेष फौजले पक्राउ गरेको घटनासँग तुलना गर्न सकिने कतिपयको भनाइरहेको छ। मादुरो र नोरिएगा दुवैले हालसालैका विवादास्पद चुनावमा जितको दावी गरेका थिए। दुवैमाथि अमेरिकाले लागु औषध ओसार पसारमा संलग्न भएको आरोप लगाएको थियो र दुवै घटनाअघि अमेरिकी सैन्य गतिविधि बढेको थियो। तथापि नोरिएगाको पक्राउ दुई देशबीचको छोटो तर निर्णायक युद्धपछि मात्र सम्भव भएको थियो, जसमा पानामाको सेना छिट्टै पराजित भएको थियो। नोरिएगा भ्याटिकन दूतावासमा 11 दिनसम्म लुकेका थिए र अमेरिकी सेनाले चर्को आवाजमा रक सङ्गीत बजाएर मनोवैज्ञानिक युद्ध गरेपछि मात्र उनले आत्मसमर्पण गरेका थिए। यसैबीच भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो अमेरिकी हिरासतमा परेपछि अब त्यहाँ थप सैन्य कारबाहीको आवश्यकता नरहेको अमेरिकी विदेश मन्त्री मार्को रुबियोले स्पष्ट पारेका छन्। रिपब्लिकन सेनेटर माइक लीले विदेश मन्त्री रुबियोसँगको टेलिफोन संवादपछि यस कुराको पुष्टि गरेका हुन्। मादुरो अहिले अमेरिकी सुरक्षा निकायको नियन्त्रणमा आइसकेकाले भेनेजुएलामा अब अरू कुनै सैन्य एक्सन नहुने रुबियोको प्रक्षेपण रहेको लीले बताएका छन्। सेनेटर लीका अनुसार भेनेजुएलामा गरिएका अमेरिकी हवाई हमलाहरू राष्ट्रपति मादुरो विरुद्ध जारी गरिएको गिरफ्तारी पुर्जी कार्यान्वयन गर्ने टोलीको सुरक्षा र बचाउका लागि मात्र केन्द्रित रहेका थिए। उता अमेरिकी पत्रिका the New York टाइम्सले मदुरो आक्रमण यता देखिएका छैनन् भनेर लेखेको छ। भेनेजुएलाका रक्षामन्त्री भ्लादिमिर पाद्रिनो लोपेजले भने मदुरोकै निर्देशनमा देशमा सङ्कटकाल घोषणा गरेको र देशव्यापी सेना परिचालन गरिएको दावी गरेका छन्। अन्यलबीच अमेरिकी अधिकारीहरूले पनि मदुरो र उनकी श्रीमतीलाई अमेरिकी सेनाको विशेष टोली डेल्टा फोर्सले पक्राउ गरेको भनेर विभिन्न मिडियासँगको कुराकानीमा बताएका छन्। ट्रम्पले पक्राउ गरेको दावी गरेका मदुरोको पृष्ठभूमि के हो र किन उनलाई अमेरिकाले पक्राउ गर्यो, किन ट्रम्पको निशानामा परे भन्ने चासो बढेर गएको छ। 63 वर्षीय मदुरो लोकप्रिय नेता ह्युगो चाभेजका लामो समयका सहयोगी हुन्। क्यान्सरका कारण चाभेजको सन् 2013मा निधन भएको थियो। त्यसपछि उनको उत्तराधिकारीका रूपमा मदुरो सत्तामा पुगेका थिए भने अमेरिकी टेलिभिजन नेटवर्क CNNले उल्लेख गरेको छ। तर उनीसँग जनाधार भने थिएन। मदुरो पूर्व बस चालक र श्रमिक सङ्घका नेता थिए। उनको कार्यकालमा भेनेजुएलामा निरन्तर राजनैतिक अशान्ति र गहिरो आर्थिक सङ्कट झेल्दै आएको पनि CNNले जनाएको छ। अमेरिकी प्रतिबन्धको विस्तार र देशको मुख्य आयस्रोत मानिने तेल उद्योगको प्रबन्ध राम्ररी नहुँदा मदुरोको कार्यकालमा आर्थिक सङ्कट चरम अवस्थामा पुगेको बताइन्छ। सन् 2017मा मदुरोले विपक्षीको नियन्त्रणमा रहेको राष्ट्रिय सभालाई छलेर राष्ट्रपतिको कार्यकाल बढाएका थिए। यस कदमको विरोधमा राजधानी कराकासमा हप्तौंसम्म सडक प्रदर्शन भएका थिए, जसले देशलाई थप अस्थिर बनाएको थियो। त्यसपछि सन् 2018मा भएको राष्ट्रपतीय निर्वाचनमा मदुरोले फेरि 6 वर्ष कार्यकाल जितेको घोषणा गरियो। तर विपक्षी दलहरू र अन्तर्राष्ट्रिय समुदायले उक्त निर्वाचनलाई अवैध भन्दै अस्वीकार गरे। यही कारण मदुरोको वैधतामाथि अन्तर्राष्ट्रिय स्तरमै प्रश्न उठ्दै आएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि भेनेजुएलामा उनी अवैध राष्ट्रपति भएको बताउँदै आएका छन्। सन् 2020मा ट्रम्पको पहिलो कार्यकालमा मदुरोमाथि नार्को आतंकवादको आरोप लगाउँदै अभियोग दर्ता गरेको थियो।
तत्कालीन अमेरिकी महान्यायाधिवक्ता विलियम बारले भेनेजुएला शासन, अपराध र भ्रष्टाचारले ग्रस्त रहेको टिप्पणी गर्दै मदुरो र उनका उच्च तहका सहयोगीहरूले कोलम्बियाली विद्रोही समूह फार्कसँग मिलेर अमेरिकामा ठूलो परिमाणमा कोकिन भित्राएको आरोप लगाएका थिए। सन् 2014को निर्वाचनमा पनि धाँधली गरेर जितेको आरोप उनीमाथि छ। भेनेजुएलाका विपक्षी दल र केही अन्तर्राष्ट्रिय निर्वाचन अनुगमन संस्थाहरूले उक्त निर्वाचन विश्वसनीय नभएको बताएका थिए। तर मदुरोले सबै आरोप अस्वीकार गर्दै आएका छन्।